नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा आइतबार 1039 जना कोरोना संक्रमित थपिए, कुल संख्या 54,000 नाघ्यो। सिन्धुपाल्चोकको बाह्रविसे 7 घुमथाङको पहिरोमा परेर 11 जनाको मृत्यु, 20 जना बेपत्ता। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थी खोजी सुरु। बोर्डले आफू पठन पाठन गरेको स्थानभन्दा टाढा रहेका विद्यार्थीहरूको यकिन विवरण संकलन थाल्यो। सरकारले PCR परीक्षणको शुल्क आधा घटायो, परीक्षण शुल्क 2000 रुपैयाँ तोकियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी आजबाट सुरु। कोरोना संक्रमितहरू देखिँदै गएपछि बन्द रहेको अस्पताल आजबाट खुल्ला। र धरान बास्केटबल संघको आयोजनामा भएको पाँचौं बास्केटबल ट्यालेन्ट हन्टका उत्कृष्ट 7 जना विद्यार्थीहरूलाई एम्स एकाडेमीले छात्रवृत्ति प्रदान। अब समाचार विस्तारमा। नेपालमा आइतबार 1039 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 54,159 पुगेको छ। त्यस्तै विगत 24 घण्टामा 1173 जना कोरोनाबाट निको भएका छन्। मन्त्रालयका अनुसार हालसम्म 38,697 जना कोरोनाबाट निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 15,117 रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 345 जना मृतकमा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा मृतक 9 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै प्रदेश 1 मा 46 संक्रमित थपिएका छन्। मोरङमा 41, खोटाङ, उदयपुर र झापामा 1 1 र प्रदेश 1 बाहिरका 2 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 4742 पुगेको छ। प्रदेश 1 मा आज 7 जना डिस्चार्ज भएका छन्। उनीहरू सबै मेची अस्पताल झापाबाट डिस्चार्ज भएका हुन्। प्रदेश 1 मा डिस्चार्ज हुनेको संख्या 2063 पुगेको छ। सिन्धुपाल्चोकको बाह्रविसे 7 घुम्याङको पहिरोमा परेर 11 जनाको मृत्यु भइसकेको छ भने 20 जना बेपत्ता रहेका छन्। हालसम्म पहिरोमा पुरिएका 11 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। सिन्धुपाल्चोकका डीएसपी प्रकाश सापकोटाका अनुसार 62 वर्षीय भक्तिमाया श्रेष्ठ, 23 वर्षीय चुनुमाया विक, 24 वर्षीय सुकलाल विक, 8 वर्षीय सन्देश विक, 60 वर्षीय सर्किनी नेवारको शव निकालिएको छ। त्यस्तै 65 वर्षीय धनलाल नेवार, 98 वर्षीय ट्याक्सी शेर्पा, 60 वर्षीय हिरामाया नेवार, 42 वर्षीय ज्ञानीमाया प्रधान, 5 वर्षीय सरस्वती विक र 25 वर्षीय करण बहादुर श्रेष्ठको शव निकालिएको हो। पहिरोमा परी बेपत्ता भएकाहरूको खोजीका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्थानीय युवाहरू खटिएका छन्। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पहिरो पीडितको तत्काल उद्धार गरी अस्थायी बसोबासको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। पीडितका परिवारलाई अति आवश्यक सामग्रीहरू खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा र औषधिको व्यवस्थापन गर्न माग गर्नुभएको हो। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 का विद्यार्थी खोजी सुरु गरिएको छ। बोर्डले आफू पठन पाठन गरेको स्थानभन्दा टाढा रहेका विद्यार्थीहरूको यकिन विवरण संकलन थालेको हो। बोर्डले शनिबार एक सूचना निकालेर कोभिड-19 को महामारीका कारण आफू अध्ययन गरेको विद्यालयभन्दा फरक जिल्ला वा स्थानमा बसोबास गरिरहेकाले विद्यार्थीको विवरण उपलब्ध गराउन प्रदेश शाखा कार्यालयहरूलाई निर्देशन दिएको छ। साथै बोर्डले विद्यालयलाई आफ्नो विद्यालयबाट कक्षा 12 को परीक्षा आवेदन फारम भरेका र हाल विद्यालयको पायक पर्ने स्थानभन्दा टाढा रहेका विद्यार्थीहरूको मात्र विवरण पठाउन भनेको छ। हाल बसोबास गरिरहेको स्थान र सो नजिकको कक्षा 12 सञ्चालन भइरहेको विद्यालयको नाम, ठेगाना र कोड सहितको विवरण 7 दिनभित्र प्रदेश वा शाखा कार्यालयमा पठाउन बोर्डले विद्यालयलाई निर्देशन दिएको छ। देशभर 12 कक्षासम्मको अध्ययन गराउने 8703 वटा विद्यालयहरू छन्। सरकारले PCR परीक्षणको शुल्क आधा घटाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अधिकतम परीक्षण शुल्क 2000 रुपैयाँ तोकिएको जानकारी दिनुभयो। उहाँका अनुसार अब निजी तथा सरकारी सबै प्रयोगशालाले पीसीआर परीक्षण गरे बापत अधिकतम 2000 रुपैयाँ लिन पाउनेछन्। यसअघि प्रयोगशालाहरूले अधिकतम 4400 रुपैयाँ लिन पाउने भनिएको थियो। विश्व बजारमा पीसीआर परीक्षण गर्न चाहिने आवश्यक किटको मूल्य घटेको र विश्व बजारमै यसको शुल्क पुनरावलोकन गरिएकाले नेपालमा पनि शुल्क घटाइएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेस निकट नेपाल तरुण दल धरान नगर समितिले विद्युतको मिटर रिडिङमा ढिलाइ हुँदा उपभोक्ता मारमा परेको भन्दै धरानको विद्युत प्राधिकरणलाई ध्यानाकर्षण गराएको छ। तरुण दलका सभापति हिमाल श्रेष्ठको नेतृत्वमा गएको टोलीले विभिन्न माग सहितको ध्यानाकर्षण गराएको हो। विद्युतको मिटर रिडिङ ढिलाइ हुँदा उपभोक्ताले पाउनुपर्ने छुट नपाएको, उपभोक्तालाई अनाहकमा जरिवाना तिर्नु परेका लगायतको माग राखेर ध्यानाकर्षण गराइएको सभापति श्रेष्ठले बताउनुभयो। विद्युत प्राधिकरण धरान शाखाले पनि तरुण दलको मागलाई सकारात्मक रूपमा लिएको जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी आजबाट सुरु भएको छ। एक महिनादेखि बन्द रहेको सेवा आजबाट सञ्चालनमा आएको हो। कोरोना संक्रमितहरू देखिँदै गएपछि अचानक अस्पतालले ओपीडी सेवा ठप्प पारेको थियो। स्थानीय, प्रदेश र संघीय सरकारले लकडाउन खोकुलो बनाएसँगै प्रतिष्ठानले सूचना जारी गरेर ओपीडी सेवा सञ्चालन गरिएको बताएको छ। गत साउन 28 गतेदेखि ओपीडी सेवा बन्द गरेको थियो। अब खेल खबर। धरान बास्केटबल संघको आयोजनामा भएको पाँचौं बास्केटबल ट्यालेन्ट हन्टका उत्कृष्ट 7 जना विद्यार्थीहरूलाई एम्स एकाडेमीले छात्रवृत्ति प्रदान गरेको छ। आइतबार एकाडेमीको हलमा छात्रवृत्ति हस्तान्तरण कार्यक्रमको आयोजना गरी विद्यालय र धरान बास्केटबल संघबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। पत्रमा एकाडेमीले विद्यार्थीलाई 60% छात्रवृत्ति दिने उल्लेख छ। संघको सिफारिसमा ट्यालेन्ट हन्टका खेलाडी विद्यार्थी विनम राई, सञ्जय राणा मगर, शिव गजमेर, इन्दु भण्डारी, सुबिन राई, निकेश राई र निशान तामाङलाई छात्रवृत्ति प्रदान गरिएको हो। सम्झौता पत्रमा विद्यालयका तर्फबाट एकाडेमीको सञ्चालक समिति अध्यक्ष प्रकाश राई, व्यवस्थापकीय निर्देशक अनुप योन्जन तामाङ र प्राचार्य मित्र तामाङले हस्ताक्षर गरेका थिए। संघबाट बास्केटबल संघका केन्द्रीय उपाध्यक्ष तथा धरान बास्केटबल संघका अध्यक्ष सुरज लामा, सुनसरी बास्केटबल संघका अध्यक्ष नारायण सुवेदी र प्रदेश 1 मुख्य प्रशिक्षक विकास चामलिङ राईले हस्ताक्षर गर्नुभएको छ। अब कला र मनोरञ्जन। आगामी वर्षको शैक्षिक सत्रदेखि माध्यमिक तहमा सिनेमा तथा डकुमेन्ट्री सम्बन्धी पढाइ हुने भएको छ। यसका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार भई त्यसलाई सरकारले स्वीकृत समेत गरिसकेको जनाएको छ। चलचित्रका विषयमा माध्यमिक स्तरबाटै पढाइ हुनुपर्ने माग आएको र पाठ्यक्रम विकास केन्द्रले यो माग उपयुक्त देखेकोले पाठ्यक्रम निर्धारण गरिएको केन्द्रको भनाइ छ। तर कोभिड-19 का कारण यस सम्बन्धी छलफललाई बृहत रूपमा अगाडि बढाउन नसकिएको पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी गणेश प्रसाद भट्टराईले बताउनुभयो। पाठ्यक्रम विकास केन्द्रले चलचित्र विकास बोर्डलाई पाठ्यक्रम निर्माणका लागि विज्ञ माग गरेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले नेपाली चलचित्रको अध्ययनका लागि राम्रो सुरुवात भएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा आइतबार 1039 जना कोरोना संक्रमित थपिए, कुल संख्या 54,000 नाघ्यो। सिन्धुपाल्चोकको बाह्रविसे 7 घुमथाङको पहिरोमा परेर 11 जनाको मृत्यु, 20 जना बेपत्ता। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थी खोजी सुरु। बोर्डले आफू पठन पाठन गरेको स्थानभन्दा टाढा रहेका विद्यार्थीहरूको यकिन विवरण संकलन थाल्यो। सरकारले पीसीआर परीक्षणको शुल्क आधा घटायो, परीक्षण शुल्क 2000 रुपैयाँ तोकियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपीडी आजबाट सुरु।
कोरोना संक्रमितहरू देखिँदै गएपछि बन्द रहेको अस्पताल आजबाट खुल्ला। र धरान बास्केटबल सङ्घको आयोजनामा भएको पाँचौं बास्केटबल ट्यालेन्ट हन्टका उत्कृष्ट सातजना विद्यार्थीहरूलाई एम्स एकाडेमीले छात्रवृत्ति प्रदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।